ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ सबैजना। र आज म ठ्याक्कै 3 दिनपछि बेउजे, भर्खर कौसीमा आएको, एकछिन बसिरहेको छु। अनि 3 दिनपछि अब बल्ल उठ्न सकेँ है। मेरो इन्जेक्सन यहाँ हालिसकेपछि चाहिँ म त्यति यताउता हिँड्न सकिरहेको छैन। अनि जति हेऱ्यो त्यति कम्प्लिकेटेड भइरहेको छ मेरो स्वास्थ्य। अनि जति दिन अब म बिरामी परेको लगभग धेरै दिन भइसक्यो, झन्डै महिनौ हुन लागिसक्यो। मेरो अवस्था झन् झन् नाजुक हुँदै गइरहेको छ। अनि ठिक हुन्छ कि भन्यो, झन् गाह्रो झन् गाह्रो जस्तो भएको छ। आज चाहिँ अलिकति फिलिङ बेटर भएको छ मलाई। र म पहिले नै जानकारी गरिदिन्छु कि म अलिकति हल्ला हुने टोलमा बस्छु। यहाँतिर पप्पीहरू अलिकति डाङ्ना डुङ्ना आवाजहरू आउन सक्छ। अनि यहाँ माथिबाट प्लेन जान्छ कि त्यसको आवाज पनि आउन सक्छ होला। त्यसको लागि मलाई माफी गरिदिनु होला। म कोठामा बसेको बसै भएर एकछिन म कौसीमा आएर बसिरहेको छु। अनि सबैलाई धेरै धन्यवाद, धेरै माया छ, धेरै सम्झना छ हजुर सम्पूर्णलाई। मेरी प्यारी आमा, मम्मी दुवैलाई धेरै माया छ। अनि मलाई सहायता अहिले गरिदिइराख्नु मेरो दाई, मेरो जेठो दाईलाई धेरै सम्झना, धेरै माया। Thank you so much. मलाई हरेक पल साथ दिनुभएको लागि धेरै धन्यवाद छ। अनि त्यही भन्छु म। अनि धेरै कुराहरू जानियो, धेरै कुराहरू सिकियो। लगभग 3 दिनसम्म यताउता गर्न नसक्दाखेरि हातै चलाउन, यो हरै चलिरहेको थिएन मेरो। अनि इन्जेक्सन हानेदेखि चाहिँ मलाई अस्ति फ्राइडे लगभग मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे भनेपछि आज 3 ठ्याक्कै 3 दिन भयो। अनि मन्डे नै हानेको भनेपछि आज ठ्याक्क 4 दिन जस्तो भयो भनौँ न। अनि गाह्रो कस्तो गाह्रो भयो भन्दाखेरि अब मेरो यो चाहिँ अब यो सानैदेखि हड्डी झरिराख्ने भएको हुनाले गर्दाखेरि चाहिँ मलाई गाह्रो चाहिँ पहिला पहिला चाहिँ त्यति हुँदैन थियो। योपालि चाहिँ अलिक धेरै नै गाह्रो भयो, धेरै नै समस्या पऱ्यो भएर चाहिँ डक्टरले चाहिँ मलाई चाहिँ अहिले अपरेसन नगर्नुहोस्, अपरेसन गऱ्यो भने उमेर सानै छ तपाईँको, भोलिको दिनमा फेरि केही एक्सिडेन्टहरू होला, केही होला, पहिला इन्जेक्सन गरी हेरौँ। अनि इन्जेक्सन गरी हेरिसकेपछि चाहिँ पछि चाहिँ तपाईँको चाहिँ ठिक हुने सम्भावना देखियो, व्हाइट ब्लडले ठिक हुने सम्भावना देखियो भने चाहिँ तपाईँले अपरेसन नगर्दा नै बेस्ट हुन्छ होइन, किन सर्जरी गरिहाल्नु भनेर भन्नुभएको भएर मैले चाहिँ डक्टरको कुरा मानेको भएर मैले इन्जेक्सन हालिरहेको छु। महँगो छ इन्जेक्सन पनि र हप्ता नै मेरो धेरै पैसाहरू खर्च भइरहेको छ, गाह्रो छ अवस्था। र अहिलेसम्म जिन्दगी जिरहेको छु, सङ्घर्ष गरिरहेको छु। हुन त मैले सानोदेखि सङ्घर्ष गरेको हो र अझै पनि मेरो सङ्घर्ष छ। सङ्घर्षको बाटोहरू हिँडिराख्नु परेको छ। गाह्रो छ अवस्था, धेरै गाह्रो छ मेरो। र सबैलाई धेरै माया छ, धेरै सम्झना छ। अनि पेन किलर, सायद पेन किलर हो कि कुन औषधि हो होइन, अब एकदम डेन्जर औषधि छ त्यो। अब औषधि खाएपछि म उठ्न सक्दिनँ, बोल्न सक्दिनँ। अनि त्यो औषधिले एकदम लट्ठ बनाउँछ। अनि म ढलेको ढलै हुन्छु, सुतेको सुतै हुन्छु। अनि धेरैजनाले कल गर्नुभएको छ, यता आइदिन पऱ्यो, पोखरातिर, विराटनगरतिर, वीरगन्जतिर, कता कता आउनु पऱ्यो, काठमाडौँ वरपर धेरैजनाले कल गर्नुभएको छ, मेसेज गर्नुभएको छ। मलाई माफ गरिदिनु होला, मेरो स्वास्थ्य अवस्था राम्रो छैन। र अब बाइक चलाउनु त अहिले अब सम्भव त लगभग छैन भनौँ न। अस्ति एक दिन चलाएको थिएँ, अलिकति ठिक होला जस्तो भएर एक दिन चलाएको थिएँ, डक्टरले गाली गरिहाल्नु भयो कि किन जान्ने हुनुभयो, किन बढी जान्ने भएको, चाहिँ ठिक नभइकन नसा च्यातिएको छ तपाईँको, अझै तपाईँलाई के भोलिको दिनमा झन् बढी पैसा खर्च गर्न मन लाग्यो भनेर गाली गर्नुभयो। हुन त मेरो गल्ती हो। अनि झन् मलाई दुख्न थालेपछि डक्टर पनि अलिकति मलाई मायाले रिसाएको भनौँ न, सम्झाउनु पनि भयो। र मैले हजुरहरूलाई भनिहालेँ र मैले मध्यपुर हस्पिटल डाक्टर सुरजसँग उपचार गराएको छु। हाडजोर्नी तथा नसा रोग एकदम राम्रो उपचार गर्नुहुन्छ उहाँले। अनि हो यो बेला बुझिँदो रहेछ जब आफूलाई समस्या पर्छ, जब आफू एउटा ट्रबल्समा भइन्छ, एउटा जिन्दगी अगाडि बढाउने क्रममा चाहिँ कति गाह्रो भइरहेको बेला चाहिँ साथ चाहिँदो रहेछ। यति बेला साथीभाइ, दाजुभाइ, आफन्त, इष्टमित्रको चाहिँ एउटा चाहिँ साथ भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हुँदो रहेछ। कति साथीभाइलाई सहयोग गरेँ, कति आफन्तलाई सहयोग गरेँ, कति मैले मेरो कामै सहयोग गर्ने काम हजुरहरूलाई थाहा छ।
तर नचिनेको जो विदेश हुनुहुन्छ, जसले मेरो भिडियो हेर्नुहुन्छ, जसले अब माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई सम्झिनु भयो, के छ कस्तो छ, खर्च धेरै भइरहेको रहेछ, त्यस्तो गाह्रो साह्रो पऱ्यो भने सम्झिनु है भाइ भनेर धेरैले माया दिनुभयो। त्यसको लागि धेरै धन्यवाद छ। अनि कहिले नबोल्ने दिदीबहिनीहरू, साथीभाइहरू सबैले पनि साथ दिनु, कल गरेर म्यासेज गरेर ल भाइ हामीले भिडियो हेर्छौँ, कोही मलाई दार्जिलिङबाट, कोही भनौँ न नर्वेबाट, कोही कोरिया, धेरै देशबाट कल गर्नुभएको छ, युएसएबाट धेरै हुनुहुन्छ होइन। र सबैले मलाई साथ दिनुभएको छ र मेरो मनले मलाई धेरै साथ दिएको छ होइन। मेरो हरेक पल पलमा मलाई मेरो आत्मीय दाइले धेरै साथ दिनुभएको छ। आमाको त कुरै नगरौँ, आमा त मेरो लागि भगवान् हुनुहुन्छ र आमाले त हरेक बिहान हरेक साँझ मलाई धेरै माया दिनुभएको छ। मम्मीले त्यस्तै माया दिनुभएको छ, दाइले त्यस्तै सपोर्ट गर्नुभएको छ, हस्पिटल लान ल्याउन खुवाउन बसाउन हरेक कुरामा। तर मैले के कुरा बुझेँ भनेदेखि नि, सबैले सम्झिनु भयो, तर जसको मलाई आशा थियो साथ र सहयोग हुन्छ होला, कति पर्दाखेरि चाहिँ धेरैलाई सहयोग गरियो, धेरैलाई साथ दियो, कतिलाई पर्दाखेरि मैले यति पैसा दिएको छु नि, यति बेला पैसाको समस्या हुन्छ, बिरामी पर्दाखेरि कति खर्च भइरहेको हुन्छ होइन, होस् नहोस् होइन, तर एकचोटि कल गरेर कस्तो छ होइन, यस्तो परिरहेछ, आउनु पर्छ कि, कुन हस्पिटल हो, हामी गइदिनु पर्छ कि, एउटा साथीभाइको नाताले जोसँग आशा गरेको थिएँ साथीभाइमा त्यो चाहिँ देखिनँ। र म यति एउटा कुरा के भन्छु भन्दाखेरि अबदेखि चाहिँ मलाई चाहिँ मेरो जति पनि मलाई अहिले यस्तो पर्दाखेरि चाहिँ मलाई थाहा त हुन्छ नि त, युट्युबमा हेरिन्छ थाहा त हुन्छ, तर अबदेखि चाहिँ मलाई चाहिँ मेरो मन चाहिँ टुट्यो क्या। किन भन्दाखेरि मैले जहिले पनि हात फैलाउँछु साथीभाइसँग, सधैँभरि मैले हरेक प्रब्लममा चाहिँ हरेक प्रब्लम मैले सक्ने जतिको या त रकमले हुन्छ, या त साथ दिएर हुन्छ, या त खटेर हुन्छ, जसरी पनि म साथ चाहिँ सबैलाई दिन्छु। तर यो पालि चाहिँ मैले रियलाइज गरेँ कि म कोरोनामा पनि त्यस्तै भयो, सपोर्ट कसैको पनि भएन, कुनै साथीको पनि भएन, र डेङ्गु लाग्दा त्यस्तै भयो होइन। अनि अब म एकदम बिरामी परिरहन्छु, मलाई निमोनिया भएको थियो, त्यस्तै भयो। र अहिले अब मैले त यो त मैले पब्लिस गरेको हो नि त, म यस्तो बिरामी छु, यस्तो छ भनेर चाहिँ मैले पब्लिस गरेको हो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई जति गाह्रो छ नि त, अब अहिले यो फेजमा हामी त साथ चाहिने भनेको यो बेला हौसला चाहिन्छ, यो बेला चाहिँ अलिकति भए नि अगाडि बढ्ने बेला चाहिँ मैले कतिलाई हेल्प गरेको छु कि भाइहरू कति छन् होइन, कतिजनालाई पर्दाखेरि मैले पर्दाखेरि यति कति भाइहरू त अब सँगै बसेर होइन कति के के गरियो, लाइफको कति पार्टहरू अगाडि बढाइयो, तर एकचोटि पनि कल गरेर दाइ कस्तो छ होइन, त्यस्तो हुँदो रहेछ भनिन्छ नि, आफन्त नै परेको बेला काम लाग्दैन भन्ने कुरा चाहिँ मैले बुझेँ। र मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अरूको खुसीको लागि धेरै नदौडिनुहोस् तपाईँहरू सम्पूर्ण। म एउटै कुरा भन्छु हजुरहरूलाई, आफ्नो खुसीको लागि दौडिनुहोस्। जो अहिले मलाई जसले मलाई अहिले साथ दिनुभएको छ उहाँहरू नै हो मेरो आफन्त, उहाँहरू नै मेरो लागि अब सबै कुरा हो। किनकि म त अब त मर्ने बाँच्ने स्थितिमा छु नि त। मेरो इन्जेक्सन लगाएको तपाईँहरूले देख्नुभयो भने यति धेरै पेन छ कि यहाँ भित्रबाट चाहिँ हड्डीभित्रसम्म चाहिँ मेरो सुई छिराउँदा मलाई कति दुख्यो होला, कति गाह्रो भयो होला। होला मान्छे बाँचिन्छ, तर एक दिन यो संसार छोड्नुपर्छ नि, सधैँभरि त हामी बाँच्दैनौँ यो संसारमा, र एक न एक दिन त छोडेर जानुपर्छ। अनि संसार छोडेर जाँदा लिएर जाने के हो र है? अनि एउटा सम्बन्ध लिएर जाने हो, माया लिएर जाने हो, अनि आफूले गरेका काम त लिएर जाने त हो नि, अरू त खासै त केही लिएर जाने होइन नि त। म चाहिँ कस्तो खालको छु भन्दाखेरि चाहिँ म चाहिँ बिरुवा रोप्ने खालको छु कि। म चाहिँ बिरुवा रोपेर त्यो चाहिँ रुख रोपेपछि चाहिँ छहरा सबैलाई होस् न होइन, आफूलाई मात्रै छहरा होस् भन्ने खालको मान्छे परिनँ। मैले खाएँ भने म एक्लै खाँदिनँ कि सबैलाई बाँडेर खाउँ न भन्ने खालको छु। तर कतिपय मैले चाहिँ धेरै धेरै अब चाहिँ मनमा यस्तो भयो कि मलाई यस्तो हुँदा पनि एकचोटि पनि के नसम्झेको, साथ नभएको देख्दा चाहिँ अब चाहिँ ओके छ, ठिकै छ, अब यस्तै रहेछ भन्ने चाहिँ मनमा चाहिँ भयो होइन। अब त मलाई सायदै पनि धेरै कुरा बुझेँ मैले होइन, धेरै कुरा बुझेँ मान्छेको मनभित्र के हुँदो रहेछ होइन। भगवान्ले त हेरेको छन् नि त होइन। अब मैले राम्रो गरे पनि नराम्रो गरे पनि भगवान्ले हेरेको छन्। तर चित्त चाहिँ यतिमा दुख्यो कि हिजोको दिनमा मैले आश लिएर चाहिँ भने होइन कि, तर एटलिस्ट यति देख्दा चाहिँ मलाई कसैले गरिदिनु पर्छ पनि भनेको होइन मैले, तर एटलिस्ट यस्तो बिरामी अवस्थामा देखेपछि चाहिँ सम्झिन्छन् होला सोचेको होइन, के छ कसो छ होइन, यस्तो पर्दाखेरि चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हुन्छ होला भन्ने। तर मान्छेको मन निर्दयीको मन निर्दयी हुँदो रहेछ। अनि यस्तै रहेछ जिन्दगी, ठिकै छ। अनि योपालि चाहिँ मनै टुट्यो होइन, मनै टुट्यो साथीभाइहरूबाट, आफन्तबाट, अनि मन चाहिँ टुट्यो मेरो। र यो कुरा भन्नुहुन्थ्यो हुँदैन थियो अब, तर अब चाहिँ मेरो मन चाहिँ टुट्यो। अब चाहिँ आफ्नो खुसीको लागि पनि दौडिनुपर्छ है, जसले मेरो लागि गर्नुभएको छ उहाँको लागि चाहिँ म दौडिनुपर्छ, उहाँको खुसीको लागि दौडिनुपर्छ। मेरो आमा मम्मी दाईहरू होइन, मेरो मनको लागि, मेरो हरेक कुराको लागि, मेरो मन नै खुसी नभएसम्म मैले अरूलाई कसरी खुसी दिने त? सो म आफू खुसी हुनुपर्छ पहिला सुरु। अनि त्यही भन्न चाहन्छु। अनि मैले भोगेको कुरा है, जब तपाईँहरूको जिन्दगीमा प्रब्लमहरू आउँछ, टेन्सनहरू हुन्छ, त्यो बेला चाहिँ सायदै साथमा चाहिँ कोही नभएको तपाईँहरूलाई पनि फिल भएको होला। सो मलाई नै त्यस्तै भयो। अनि so thank you so much भगवान्, जसले मलाई चाहिँ साथी जस्तो दाइ दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। म को हो त, मलाई चिन्नेलाई थाहा छ नि त होइन, र मेरो आमालाई थाहा छ म को हुँ, मेरो मम्मीलाई थाहा छ म को हुँ, मेरो दाइभाइलाई थाहा छ म को हुँ होइन, र म कस्तो छु भन्ने कुरा त मेरो फ्यामिलीलाई एकदम राम्ररी थाहा छ। सो त्यो सँगसँगै मैले हरेक क्षण मैले मेरो साथीभाइहरू होइन, मेरो साथीभाइहरूलाई पनि मैले यतिसम्म हेल्प गरेको छु कि यस्तो यस्तो पर्दाखेरि हेल्प गरेको छु कि सो मलाई थाहा छ कि मैले, तर मैले हेल्प गरेको छु मलाई नै गर भन्न खोजेको या त मलाई नै गरिदियो हुन्थ्यो भन्न खोजेको होइन। सो सम्झना भएन कसैबाट पनि होइन। सो ठिकै छ, अब सबैको आफ्नो प्रब्लमहरू हुन्छ। कति साथीले त बिहे गरेर पनि गइसक्यो, हुन त बिहे गरेर पनि त्यति मिल्ने साथीले बिहे गरेर पनि म बिहे गर्दैछु पनि एकचोटि भन्दैन होइन। अनि सबैको आफ्नो लाइफ हुँदो रहेछ। सो म चाहिँ कस्तो पऱ्यो भन्दाखेरि सबैको खुसी हेर्ने परेँ, अनि दुःख पर्दाखेरि चाहिँ सबैलाई साथ दिने परेँ। तर मलाई पर्दाखेरि चाहिँ अहिले चाहिँ मैले रियलाइज गरेँ कि म एकचोटि मात्रै बिरामी परेको होइन कि धेरैचोटि बिरामी पर्दाखेरि चाहिँ योपालि चाहिँ मेरो एकदमै नाजुक कन्डिसन हो कि यो बेला चाहिँ मेरो, किन भन्दाखेरि मेरो चाहिँ मैले अब पढाइ पनि ड्रप आउट गरेँ, अनि त्यसपछि मैले अब आफ्नो कामहरू पनि मेरो स्टप भइरहेछ, मेरो इन्कम पनि त्यस्तो राम्रो भइरहेको छैन। अनि अब भन्नलाई त देख्नलाई त भन्नलाई त सजिलो छ नि त, ए कमाइरहेको छु युट्युबर हो यताउता, तर गाह्रो छ नि त काम गर्नलाई होइन। अनि अरू जस्तो मेरो हाउ गरेर बनाउने भिडियो होइन, मेरो रियलिस्टिक हुन्छ भिडियो, रियल मात्रै काम गर्छु मैले। अनि त्यो भएको कारणले गर्दाखेरि गाह्रो छ। सो ठिकै छ, it's okay, खुसी हुनुपर्छ। सो लामो सास फेरेँ मैले आज बिहान, एकदम लामो सास फेरेँ। सो मैले यति धेरै गरेँ त, तर पर परको मान्छेले धेरै सम्झिनु भयो, धेरै माया दिनुभयो होइन। मेरो आमाले धेरै माया दिनुभएको छ। आमा हजुरको लागि त मेरो यो मुटु यसरी झिकेर हजुरलाई यसरी दिनेछु म कुनै क्षण। मेरो मुटु त मैले हजुरलाई दिइसकेँ, तर मेरो यो भित्रको रगत, बगिरहेको रगत र मेरो मुटु नै हजुरको हो र त्यही भन्न चाहन्छु। सो कस्तो हुँदो रहेछ भन्दाखेरि जिन्दगीमा धेरै कुरा बुझ्दै जाँदाखेरि मैले धेरै कुरा राम्ररी बुझेँ। मान्छेको अनुहारभित्रको रिस र हाँसोभित्रको मैले रिस पनि देखेँ। अनि so thank you so much, मलाई पीडा दिनुभयो भगवान्ले र मान्छे चिन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। अनि पीडा त छ, जिन्दगीमा पीडा छ, तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि बाँचुन्जेलसम्म मैले भोगेको कुरा जस्तो भयो भने बुवा र आमा भनेको सबैभन्दा ठुलो कुरा हो है। बुवा र आमालाई एकदम धेरै सम्मान दिनुहोला, माया दिनुहोला। तपाईँको बुवा चाहे जस्तो सुकै होस्, आमा चाहे जस्तो सुकै होस्, उहाँहरू जिउँदो हुनुहुन्छ भने जिउँदो हुन्जेलसम्म धेरै सपोर्ट दिनुहोला, धेरै माया दिनुहोला, त्यही भन्छु म चाहिँ। र मैले देखेको कुरामा चाहिँ लाइफ इजी छैन, लाइफ इजी छैन। विशेष गरी म जसरी हिँड्नुहुन्छ या त सबैको खुसीहरू हेर्नुहुन्छ भने चाहिँ इजी छैन है, अलिकति गाह्रो छ। त्यो कारणले गर्दाखेरि अलिकति समय लाग्छ जिन्दगी बनाउन या त जिन्दगीलाई बुझ्नलाई। सो दुःख पाउनु भने सबैभन्दा ठुलो भाग्यमानीले मात्र दुःख पाउँछ है। र दुःख पाएर पनि बिग्रेर हिँड्छ नि, त्यो मान्छे चाहिँ एकदम अभागी हो अरे के। तर दुःख पाएर दुःखलाई बुझेर सुखको महत्त्व बुझ्ने मान्छेले चाहिँ जिन्दगी बुझेको छ। अनि यति नै भन्न चाहन्छु, मेरो साथीभाइहरूलाई धेरै धेरै हजुरको पाउमा मेरो शिर राखेर मैले केही गल्ती गरेको छु भने मैले माफी दिनुहोला। मैले बोलेका शब्दहरूले हजुरको चित्त दुखेको छ भने मलाई माफी दिनुहोला। सो अबदेखि चाहिँ सो म यस्तो पर्दाखेरि पनि मलाई चाहिँ अलिकति यस्तो पर्दा पनि सपोर्ट भएन, सो सोचेर बोल्नु होला अब चाहिँ बोल्दाखेरि, त्यही भन्न चाहन्छु म। अनि चित्त त दुखेको छ मलाई होइन, चित्त त किन नदुख्ने, चित्त त दुखेको छ होइन। अनि यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ। अनि मैले भन्न लागेको मेन कुरा भनेको चाहिँ के छ भन्दाखेरि खुसी हुन जान्नुहोस् होइन, खुसी हुन जान्नुहोस्। अनि डिलिट नेगेटिभ पिपल होइन, अनि अब पोजिटिभ पिपलहरूलाई चाहिँ आफ्नो लाइफमा राख्नु होला। सो कसैको लाइफमा इन्टरफेस नगर्नु होला। अब मेरो चाहिँ कामले गर्दा जसले बोलाउँछन् मैले भिडियो बनाउनै जानुपर्छ र मैले भिडियो नबनाएर मेरो भिडियो डिलिट गर भनेको खण्डमा मैले भिडियोहरू पनि डिलिट गरिदिन्छु है। सो त्यही हो। अनि मेरो प्यारी आमालाई धेरै माया, मेरो परिवार सम्पूर्णलाई धेरै माया छ। अनि केही समय लाग्छ अब ठिक हुनलाई, मलाई थोरै समय छ, त्यसपछि ठिक भइसकेपछि त अब अगाडि बढ्नु त छँदै नै छ। सो त्यही नै हो। जिन्दगीमा मैले केही गल्ती गरेको छु भने मलाई माफी दिनुहोला। र यदि मैले काम गरिरहेको कामहरू हजुरलाई राम्रो लागेको छ भने मलाई सल्लाह सुझाव दिनुहोला, साथ दिनुहोला, हौसला दिनुहोला है। र हजुर सम्पूर्णलाई धेरै माया छ, धेरै सम्झना छ। अनि सधैँभरि खुसी हुन जान्नु पर्दो रहेछ र खुसी हुने पनि तरिका हुँदो रहेछ है। सो मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि घर बनाउनु पर्छ, मम्मीलाई खुसी दिनुपर्छ, मम्मीलाई एकदम गर्नुपर्छ भनेर सोच्थेँ मैले, तर त्यो चाहिँ नहुँदो रहेछ लाइफमा। कि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ म बिरामी हुँदाखेरि चाहिँ यो कति बेला ठिक हुन्छ मात्रै भइरहेछ कि मलाई अहिले। र सबभन्दा ठुलो रोग भनेको चाहिँ आफ्नो शरीरभित्र भएको रोग रहेछ। यदि स्वास्थ्य राम्रो छ भने सबै कुरा राम्रो छ, यदि स्वास्थ्य राम्रो छैन भने कुनै पनि कुरा राम्रो छैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। सो त्यही हो, त्यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई अब के बोलेँ आज मलाई थाहा छैन। सो अलिकति मेरो आज मन कस्तो भएको छ, एक्लो भएपछि यस्तो हुँदो रहेछ। अनि ठिक छ, स्ट्रगल गर्नेछु, अझै पनि हारेको छैन, हिम्मत अझै पनि छ र हिम्मत अझै पनि मरेको छैन र सधैँभरि हिम्मतिलो भएर हिँड्नेछु। र एक न एक दिन कसैले कसैले याद गर्नेछ मलाई र मेरो नाम एउटा न एउटा होइन इतिहासको कुनै न कुनै पानामा मेरो पनि नाम हुनेछ। त्यो मलाई म एकदम विश्वस्त भएर, म एकदम मनमा कुनै पनि पाप नराखिकन, मनमा कुनै पनि चाहिँ घृणा नराखिकन म एकदम सफा भएर हिँडेको छु। र प्रब्लम आउँछ, राम्रो मान्छे बनेर हिँड्दाखेरि धेरै प्रब्लम आउँछ, त्यो मलाई थाहा छ। सो म हरेक प्रब्लमहरू फेस गर्न सक्छु। सो हात ठिक भएपछि म फेरि पनि कामतिर लाग्नेछु। र मैले बोलेका कुराहरूमा हजुरलाई केही गल्ती लागेको छ भने भाइ यस्तो गल्ती भयो भने भनिदिनु होला, गाली चाहिँ नगरिदिनु होला होइन। म पनि एउटा नेपाली केटा हो, हजुरहरूको साथ भए पनि, हजुरहरूको माया भयो भने म पनि अगाडि बढ्न सक्छु। र मैले गरेको कामहरूमा हौसला दिनुभयो भने भाइ यसो गर न भन्नुभयो भने किन म गर्न सक्छु त्यस्तो कामहरू होइन। हजुरले हौसला दिनुभयो भने त म काम गर्न सक्छु नि। अब हजुर नै रिसाउनु भयो भने म कसरी काम गर्ने, त्यही नै हो। अनि खुसी हुनुहोस्, सबैलाई धेरै माया छ। अनि त्यही हो, स्वास्थ्यको ख्याल गर्नुहोस् है। अनि मेरो स्वास्थ्य त्यस्तै भयो हेर्नुहोस्, अब धेरै काम गरेँ सानो बेलामा। सो म आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु, किन भन्दाखेरि मैले दुःख भोग्न पाएँ। I am so lucky person है। मैले दुःख देखेँ क्या, सो दुःख पछिको सुखको आनन्द नै बेग्लै छ। सो दुःख गर्नुहोस्, यो हात जति मैल पार्नुहुन्छ त्यति नै धेरै खुसी आउँछ जिन्दगीमा। सो मेहनत गर्नुहोस्, हरेक कुरा मेहनत गर्नुहोस्। र मेरी प्यारी प्यारी आमालाई I love you so much, thank you so much आमा। मेरो जिन्दगीमा हजुरले धेरै साथ दिनुभएको छ, धेरै माया दिनुभएको छ। मलाई जन्म दिनुहुने मेरो मम्मीलाई धन्यवाद छ, हजुरको कोखबाट मलाई जन्म दिनुभयो। मेरो दाईहरू, अमेरिकामा बसोबास गर्ने बुवा, त्यसरी भाइहरू, दाईहरू र मेरो जेठो दाई, माइलो दाई सबैलाई धेरै माया छ, धेरै सम्झना छ। र thank you so much सम्पूर्णलाई, रकी दाई र सबैलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। तपाईँका प्रत्येक पलहरू शोभित हुन्। र आज थोरै भडास पोख्थेँ होइन, अनि पोख्न त मन थिएन, तर मान्छेको मन हो, चित्त कहिलेकाहीँ दुख्छ। सो त्यही नै हो, त्यही भन्दै कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्कार, म चाँडै नै ठिक हुनेछु। र थोरै क्लिप छ है मेरो यो, के भन्छ यो सुई हालेको, सो सुई चाहिँ यहाँबाट हालेको छ, यहाँबाट हालेको छ होइन, यहाँबाट भित्रसम्म, यहाँसम्म हड्डीसम्म पुग्छ। सो दुखाइ त कति कति, सो त्यही हो, मान्छे हो, दुखाइ कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ रोगी बिरामी हुन्छ होइन। सो मसँग मन नदुखाउनु होला र मेरो मनमा कसैको लागि पनि कुनै पनि पाप छैन र मैले भन्ने कुरा भनिदिएँ। सो अबदेखि म अलिअलि आफ्नो बारेमा सोध्छु है त। सो धेरै धन्यवाद दिँदै कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्ते, तपाईँका प्रत्येक पलहरू शोभित होस्।